जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती आज फेरि एक रोचक र महत्त्वपूर्ण विषय लिएर आएको छु। तपाईको राशि मकर हो वा तपाईको लग्न मकर हो भने यो तपाईको लागि एकदमै विशेष भिडियो हुनेछ। आज हामी कुरा गर्नेछौँ तपाईको भाग्य उदय कहिले हुनेछ, तपाई कुन उमेरमा नाम र कीर्ति चम्काउन सक्नुहुन्छ, कुन व्यवसाय वा नोकरी तपाईका लागि शुभ हुन्छ र कसरी तपाईले आफ्नो जीवनमा समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, यी यावत विषय लिएर चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस् ताकि हाम्रा हरेक नयाँ भिडियो तपाईसम्म पुगिरहन्। मकर राशि र मकर लग्नको विशेष चमत्कार राशिको स्वामी शनि हो र यो पृथ्वी तत्त्वको राशि हो। यसको दिशा दक्षिण मानिन्छ। मकर राशि वा लग्न भएका व्यक्तिहरूको स्वभाव यस्तो हुन्छ कि यिनीहरू एकदमै इमान्दार र विचारशील हुन्छन्। यी व्यक्तिहरू कुनै पनि काम गर्नु अघि गहिरो विचार गर्छन्। उनीहरूले जानेका कुरामा मात्र हात हाल्ने गर्छन् र अरूको हो बहकाउमा आएर हतारमा निर्णय गर्दैनन्। खोजकर्ता र मेहनती यिनीहरू सधैँ नयाँ कुरा सिक्न र खोज्नमा रुचि राख्ने गर्छन्। अध्ययनशील र सक्रिय हुन्छन्, लोकप्रिय र सहयोगी हुन्छन्। यिनीहरू आफ्नो समुदायमा सहयोगी स्वभावका कारण निकै लोकप्रिय हुने गर्दछन्। विशेष गरी मकर लग्न र मकर राशि भएका जातकहरूका लागि वकालत क्षेत्र, कानुनी क्षेत्रमा यिनीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्छन्। विज्ञान र प्राविधिक शिक्षा, साइन्स, इन्जिनियरिङ वा एमबिए यिनीहरूका लागि लाभकारी हुनेछ। कृषि व्यवस्थापनमा, बिमा, बिजुली विभाग, मेसिनरी ठेकदारी वा कपडाको व्यवसायमा यिनीहरूले नाम कीर्ति चम्काउनेछन्। राजनीतिकमा यिनीहरूको उच्च पद प्राप्त हुने सम्भावना ज्यादा हुन्छ र आफ्नो नाम सदैव रोशन गर्छन्। फलाम र निर्माणसँग सम्बन्धित पृथ्वी तत्त्वको राशि भएकोले लोहा, बिल्डिङ मेटेरियल वा कपडाको व्यवसाय पनि सफलता मिल्छ। अब विशेष गरी मकर राशि र मकर लग्न भएका जातकहरूको लागि भाग्य उदय कहिले त? मकर राशिका व्यक्तिको भाग्य उदय कुन उमेरमा हुन्छ? यहाँ केही महत्त्वपूर्ण योग र दशाहरूको पहिला चर्चा गरौँ, त्यस पछाडि तपाईँको कुन उमेरमा भाग्य उदय हुनेछ त्यो विषयमा म पुनः चर्चा गर्नेछु। तपाईँको कुण्डलीमा शनि र बुधको युति छ भने तपाईँको कुण्डलीमा शनि लग्नेश र बुध भाग्येशको युति केन्द्र 1, 4, 7, 10 वा त्रिकोण 1, 5, 9 मा छ भने बुधको महादशा अन्तर्दशा वा शनिको महादशा अन्तर्दशामा तपाईँको भाग्य उदय हुनेछ। यो योगले ठुलो सफलता, सम्पत्ति र मान सम्मान दिलाउँछ। बुध पहिलो भावमा र शनि नवम भावमा बसेका छन् भने यो परिवर्तनको योग हो। यस्तो अवस्थामा बुध वा शनिको दशा अन्तर्दशामा भाग्योदय हुन्छ। तपाईले राम्रो जागिर, घर र वैवाहिक सुख प्राप्त गर्नुहुन्छ। यदि बुध भाग्येश पञ्चम भावमा र शुक्र पञ्चमेश नवम भावमा बसेका छन् भने यो लक्ष्मी योग बन्छ। यो योगले तपाईलाई धन समृद्धि र उच्च पद प्रदान गर्छ। यस्ता व्यक्तिहरू कला, डिजाइन, अभिनय वा सङ्गीतमा पनि चम्किने गर्छन्। अब विशेष महत्त्वपूर्ण मकर लग्न वा मकर राशिका व्यक्तिको भाग्योदय सामान्यतया 22 देखि 27 वर्षको उमेरमा सुरु हुन्छ। 27 देखि 35 वर्षको उमेरमा यिनीहरूले आफ्नो घर, राम्रो जागिर र स्थिरता प्राप्त गर्छन्। 55 वर्षसम्ममा यिनीहरूको भाग्य पूर्ण रूपमा चम्किने गर्दछ। यदि भाग्योदयमा बाधा छ भने, यदि तपाईँको कुण्डलीमा शनि वा बुध 6, 8, 12 भावमा बसेका छन् वा राहुसँग युति बनाएर श्रापित योग बनेको छ भने तपाईँको जीवनमा अलिकति सङ्घर्ष हुन सक्छ। यस्तो अवस्थामा तपाईँले यी निम्न उपायहरू अपनाउन सक्नुहुन्छ। शनिको उपाय, शनिबारको दिन हनुमान चालिसा पाठ गर्नुहोस् वा ओम हम हनुमते नमः मन्त्रको 108 पल्टक जप गर्नुहोस्। पिपलको रुखमुनि कालो तिल, कालो कपडा र तेल घुमाएर छोड्नुहोस्। यो नियमित 5 शनिबारसम्म गर्नुहोस्। शिवजी र माता दुर्गाको पूजा गर्नुहोस्। अब बुधको उपाय, बुधबारको दिन दुबो गणेशजीलाई वा गाईलाई खुवाउनुहोस्। सङ्कष्टी चतुर्थीको व्रत गर्नुहोस् र ओम गम गणपतये नमः मन्त्रको 108 पल्टक जप गर्नुहोस्। हरियो मिठाई वा हरियो वस्तु दान गर्नुहोस्। विशेष तपाईँको कुण्डलीमा ग्रहहरू कमजोर छन् भने तिनको डिग्री स्थिति जाँच गर्नुहोस्। मकर राशिका व्यक्तिहरूले धैर्य र मेहनतलाई कहिल्यै नछोड्नुहोस्। तपाईँको मेहनतले नै भाग्य चम्किनेछ। शनिबार, बुधबार र शुक्रबार शुभ कार्यका लागि एकदमै उपयुक्त दिन हुन्। मकर लग्न वा राशिका व्यक्तिहरू मेहनत, इमान्दारी र धैर्यका कारण सधैँ नै सफल हुने गर्छन्। तपाईँको भाग्योदय 22 देखि 27 वर्षको उमेरमा अवश्य सुरु हुन्छ र 35 वर्षसम्ममा तपाईँले ठुलो सफलता हासिल गरिसक्नुहुन्छ। यदि कुनै बाधा छ भने माथिका उपायहरू अपनाउनुहोला।
यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। बाँकी फेरि यस्तै सामग्रीहरू लिएर पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।